नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। योजनाको प्राथमिकता नबुझ्ने र राजनीतिक प्रतिष्ठाको आधारमा बनाइने योजनाले एउटा आर्थिक वर्षलाई मात्र प्रभावित बनाउँदैन, विकासको अवधारणा नै प्रश्न उठाउँछ। जनताले विकास खोज्ने, सरकारले योजना पनि बनाउने तर कार्यान्वयन नहुने प्रवृत्तिले सरकारप्रति नै निराशा पैदा हुने जोखिम रहन्छ। विकास योजनाहरू नेतृत्वको स्वार्थमा आधारित भन्दा आवश्यकताको आधारमा बन्नुपर्छ। आजको समाचारमा कर्णालीका झण्डै 600 योजना अलपत्र, विभिन्न ठाउँमा खानेपानीको अभाव र लुम्बिनीमा औलोको जोखिम लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। कर्णाली सरकारले चालु आर्थिक वर्षको बजेट कार्यक्रममा राखेका 574 वटा योजना अलपत्र, बजेट कार्यान्वयनको अवस्थामा सुधार आएन। रूपन्देहीका दुई ठूला उद्योगमा संसदीय समितिको अनुगमन, प्राप्त जानकारी र सुझावलाई संसदीय समिति मार्फत प्रतिनिधि सभामा पेश गरिने। लुम्बिनी प्रदेशमा औलो रोगको जोखिम कायमै, तराईमा मात्रै देखिने औलो पहाड र हिमालमा समेत देखिन थाल्यो, संक्रमण शून्यमा झार्न चुनौती। इजरायलमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको विरोधमा प्रदर्शन, स्थायी युद्ध विरामका शर्तहरू अस्वीकार गरेको भन्दै जनताहरू सडकमा। र आइपिएल क्रिकेट अन्तर्गत आज हैदराबाद र लखनऊ बीचको खेल हुने, चौथो स्थानमा रहेको हैदराबादसँग छैठौं स्थानको लखनऊले सामना गर्दै। समाचार अब विस्तारमा। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट कार्यक्रममा राखेका 574 वटा साना योजनाहरू अहिलेसम्म कार्यान्वयन हुन सकेका छैनन्। बजेट अभाव देखाउँदै कर्मचारीले कार्यान्वयनको खाका तयार नगर्दा योजना कार्यान्वयन नभएको हो। गत पुस 29 गतेको मन्त्रिपरिषदको बैठकले प्रमुख प्रतिपक्ष दलसँग गरेको सहमति अनुसार बजेट थप गरेर योजना कार्यान्वयन गर्ने निर्णय गरेको थियो। चालु आर्थिक वर्ष सकिन 2 महिना मात्र बाँकी रहेको छ। केही योजना कटौती गरी अर्को महत्त्वपूर्ण योजनामा रकम थप गरेर कार्यान्वयन गर्न सकिने भए पनि अहिलेसम्म यसको खाका बनेको छैन। जलस्रोत तथा ऊर्जा मन्त्रालयसँग 15 लाख भन्दा साना 482 वटा आयोजना रहेका छन्। अहिले सबै आयोजनामा 10-10 लाख रुपैयाँ रहेको छ। मन्त्रालयका अनुसार सिँचाइतर्फ 211, खानेपानीतर्फ 162 र नदी नियन्त्रणतर्फ 109 वटा योजना रहेका छन्। सबै योजनालाई 15 लाख रकम पुर्याई कार्यान्वयनमा लैजान थप 24 करोड 10 लाख रुपैयाँको बजेट आवश्यक रहेको छ। तर मन्त्रालयसँग बजेट नभएकाले कार्यान्वयनमा समस्या भइरहेको कर्मचारीहरूले बताएका छन्। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयमा मात्रै उक्त प्रकृतिका 16 करोड बराबरको करिब 92 वटा योजना रहेका छन्। योजना कार्यान्वयनमा नजाँदा सरकारको बजेट कार्यान्वयनको अवस्थामा समेत सुधार नआएको भन्दै आलोचना भइरहेको छ। सर्वोच्च अदालतले सुदूरपश्चिम प्रदेश सरकारको विवादको मुद्दालाई पूर्ण इजलासमा पठाएको छ। हिजो सर्वोच्च अदालतको संयुक्त इजलासले 3 वा सो भन्दा धेरै न्यायाधीशहरूले सुनवाई गर्ने गरी पूर्ण इजलासमा पठाउने आदेश गरेको हो। सुदूरपश्चिमको मुख्यमन्त्रीमा दीर्घबहादुर सोडारीको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा वैशाख 9 गते रिट दायर भएको थियो। एकीकृत समाजवादीका संसदीय दलका नेता सोडारीको मुख्यमन्त्री नियुक्ति बदर गर्न माग गर्दै नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीले रिट दायर गर्नुभएको हो। रिटलाई हिजो सर्वोच्चले पूर्ण इजलासबाट सुनवाई हुनुपर्ने भन्दै पठाएको हो। न्यायाधीश द्वय हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासले यो विवादलाई पूर्ण इजलासमा पठाउने निर्णय गरेको हो। अब 3, 5 वा 7 न्यायाधीशको इजलासले यो मुद्दाको सुनवाई गर्नेछ। इजलासलाई संवैधानिक व्याख्या हुनुपर्ने भन्ने लागेमा यस्तो विवादलाई 3 न्यायाधीश वा सोभन्दा धेरैले हेर्न सक्ने गरी पूर्ण इजलासमा पेश गर्ने आदेश दिन पाउने व्यवस्था रहेको छ। सुदूरपश्चिम प्रदेश विवाद संवैधानिकमा नभए पूर्ण इजलासले नै किनारा गर्न सक्ने माग बहसका क्रममा कानुन व्यवसायीहरूले उठाएका थिए। संसदको एक समितिले रूपन्देहीका स्टिल उद्योगहरूको अनुगमन गरेको छ। उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समिति अन्तर्गतको एक उपसमितिले रूपन्देहीका ठूला दुई उद्योगको अनुगमन गरेको हो।
संसदीय टोलीले फलामे डन्डी उत्पादन गर्ने दुई फरक प्रकृतिका उद्योगहरूको स्थलगत अनुगमन गरेको हो। प्राइम बिलेट आयात गरेर डन्डी उत्पादन गर्दै आएको पञ्चकन्या स्टिल र स्पोन्ज आइरनबाट डन्डी उत्पादन गर्दै आएको अम्बे स्टिल उद्योगको अवलोकन गरेको हो। सरकारले 2078मा ल्याएको प्रतिस्थापन विधेयकले प्राइम बिलेट आयात गरेर डन्डी उत्पादन गर्ने उद्योग र स्पन्ज आइरनबाट डन्डी उत्पादन गर्ने उद्योगलाई फरक फरक भन्सार दर लागू गरेको उजुरी र उद्योगहरूको अवस्थाबारे बुझ्नका लागि उद्योग अनुगमन गरेको संसदीय उपसमिति संयोजक रेखा यादवले बताउनुभयो।
यदि अर्थमा हामीलाई मजबुत बनाउने हो भने देशलाई, त्यसको लागि त उद्योगहरूले पाउने सब्सिडीहरू र उनीहरूको प्रोडक्सनको मात्रा बढाउने र बढाएर मात्रै देशमा व्यवस्थापन होइन, विदेशमा पनि हामीले निर्यात गर्नुपर्ने एउटा धारणा पनि हामीले बनाउनुपर्छ।
सरकारले प्रतिस्थापन विधेयक मार्फत कच्चा पदार्थ ब्लेड्स पैठारी गर्नेलाई अन्तशुल्क 2500 प्रति मेट्रिक टन र भन्सार महसुल 5% कायम गरेको थियो भने कच्चा पदार्थ स्पन्ज आइरन पैठारीमा भने अन्तशुल्क र भन्सार महसुलमा पूर्ण रूपमा छुट दिएको थियो। त्यसयता कच्चा पदार्थ ब्लेड्स पैठारी गर्ने उद्योगीहरूले सरकारले विभेदकारी नीति बनाएको भन्दै विरोध गर्दै आइरहेका छन्। यसै विषयमा परेको उजुरीको विषयमा बुझ्नका लागि उद्योगहरूको स्थलगत अनुगमन र निरीक्षणमा निस्किएको सांसद गणेश पराजुलीले बताउनुभयो।
यहाँबाट उत्पादन भएका सामग्रीहरू विशेष गरी छडको गुणस्तरको पाटो पनि हेरेका छौँ र समग्र उद्योग व्यवस्थापनको पाटोमा र उद्योगीहरूको समस्याको बाटोमा पनि हामीले यतिखेर अनुगमन गरिरहेका छौँ र उनीहरूका कुरा पनि हामीले रिपोर्टमा समेटिराखेका छौँ।
अनुगमनमा सांसदहरू यादव र पराजुली सहित लक्ष्मी महतो कोइरी, सूर्यमान तामाङ दोङसहित अनुगमनबाट रिपोर्ट तयार गर्नका लागि वन तथा वातावरण मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय र जिल्ला प्रशासन कार्यालयसहित सरकारी अधिकारीहरूको सहभागिता रहेको थियो। अनुगमनका क्रममा प्राप्त जानकारी र सुझावलाई संसदीय समिति मार्फत प्रतिनिधि सभामा पेश गरिने सांसदहरूले बताएका छन्। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
गर्मीयाम लागेसँगै सुर्खेतको वीरेन्द्रनगरमा खानेपानीको चरम सङ्कट देखा परेको छ। प्रयोगमा ल्याइएका मुहानमा पानीको सतह घट्दा खानेपानीको सङ्कट चुलिएको हो। कतिपय धाराहरूमा हप्तौं दिनसम्म पनि पानी नआउँदा स्थानीयलाई निकै समस्या भएको छ। सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाका अनुसार 38,000 बढी घरधुरी मध्ये अहिलेसम्म 20,350 घरधुरीमा धारा जडान छ। करिब 4,200 बढी घरधुरीले धाराको लागि आवेदन दिए पनि जडान कार्य हुन सकेको छैन। 850 धारा जडान गर्ने सूचीमा रहेका छन्। धारा जडान भएका घरधुरीका लागि मात्रै दैनिक 374 लिटर प्रति सेकेन्ड पानी आवश्यक पर्छ। दैनिक 157 लिटर प्रति सेकेन्ड खानेपानी आपूर्ति हुने स्रोतबाट हाल खडेरीको कारण जम्मा 52 लिटर प्रति सेकेन्ड मात्र खानेपानी आपूर्ति भएका कारण खानेपानीको सङ्कट चुलिएको खानेपानी उपभोक्ता संस्थाका इन्जिनियर बालाराम तिवारीले बताउनु भएको छ। तिवारीका अनुसार स्रोतबाट उपलब्ध पानीलाई यथोचित व्यवस्थापन गर्दै हाल संस्थाले 6 दिनको फरकमा 1 घण्टा वितरण गर्ने गरी सम्पूर्ण एरियाको वितरण तालिका लागू गरेको बताउनु भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश औलो रोगको उच्च जोखिममा छ। अहिले पनि बिरामीहरू भेटिने क्रम रोकिएको छैन। औलो निवारणको लागि सरकारले विभिन्न कार्यक्रमहरू बनाए पनि औलोका बिरामीहरू भेटिने गरेका छन्।
सरकारले सन् 2025 सम्म औलो संक्रमण शून्यमा झार्ने संकल्प गरेको छ।
जस अन्तर्गत औलो उन्मूलनसँग जोडिएका विविध पक्षको सुदृढीकरण, लामखुट्टेको टोकाइबाट जोगिने गरी समुदाय परिचालनमा जोड दिएको भए पनि अझै औलो रोगका बिरामी भेटिने गरेका छन्। लुम्बिनी प्रदेशमा 92,652 जनाको औलो अन्तर्गत रगत परीक्षण गरिएको थियो, जसमध्ये लुम्बिनी प्रदेशमा 10वटा औलोका स्थानीय केस भेटिएका छन् भने देशभर हेर्ने हो भने जम्मा 18वटा स्थानीय केस रहेको स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। अघिल्लो आर्थिक वर्षमा 23वटा स्थानीय केस थिए। प्रदेशमा स्थानीय भन्दा आयातित औलोका बिरामी धेरै छन्। लुम्बिनीमा मात्रै 221 आयातित केस फेला परेका छन्।
हाम्रो ठुलो समस्या के हो भने आयातित केस हो, इम्पोर्टेड केस, खुला बोर्डर र त्यहाँबाट मान्छेहरू, यहीँकै मान्छेहरू श्रमको लागि त्यहाँ जाने, जस्तोसुकै पनि काम गर्ने र त्यहीँबाट रोगी भएर हामी कहाँ आउँदाखेरि हामीले उहाँहरूको पहिचान गर्न नसक्ने।
जलवायु परिवर्तनसँगै विगतमा तराईमा मात्र देखिने औलो रोग अहिले पहाड र हिमालसम्म पुगेको तथ्याङ्कले देखाएको छ। सडक यातायातका साथै जलवायु परिवर्तनका कारण तापक्रम बढ्दै जाँदा हिमाली क्षेत्रमा लामखुट्टे देखिन थालेपछि रोग फैलन थालेको हो। प्रदेशमा औलो परीक्षण गरिएका व्यक्तिहरूलाई झुल वितरण, बिरामी व्यक्ति तथा नजिकका छिमेकीमाथि औलो परीक्षण तथा निगरानी पनि बढाइएको छ। औलो रोग निवारणका लागि जनचेतना कार्यक्रमलाई प्राथमिकतामा राख्नुपर्ने स्वास्थ्य मन्त्रालयका वरिष्ठ स्वास्थ्य शिक्षा प्रशासक नोद नारायण चौधरीले बताउनुभयो।
रोग लागिसकेपछि उसलाई बचाउनु हाम्रो कर्तव्य हो, त्यसकारण त्यसको उपचार गर्नुपर्छ। तर यसलाई निवारण गर्नलाई हामी सबभन्दा यसलाई प्रिभेन्सनको पाटो लिनै पर्ने हुन्छ।
औलो रोग निवारणका लागि बिरामी भेटिएका बस्ती र त्यस आसपासका अन्य बस्तीमा लामखुट्टे खोज र नष्ट गर अभियान चलाउने गरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सरकारले औलो रोग निवारणका लागि समय सीमा तोकेर काम गरिरहेको छ। त्यसैले औलोको जोखिमलाई नियन्त्रण गर्न स्थानीय सरकारले र नागरिक आफैले के गर्नु पर्ला भनेर आज हामीले कपिलवस्तुका केही स्वास्थ्यकर्मी सहित नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
नेपालमा 2025 सम्ममा औलोको स्थानीय केसलाई जिरोमा पुर्याउने सरकारको लक्ष्य छ र त्यस हिसाबले कपिलवस्तु जिल्लामा हालसम्म 3 वर्षदेखि हालसम्म स्थानीय केस छैन र तैपनि आयातित केस बढिरहेको छ। गत साल 13वटा केस भएकोमा अहिले हालसम्म 36वटा आयातित केस भइसकेको छ।
अनि सबैभन्दा खतरनाक औलो रोग भनेको फल्सिफारमबाट लाग्ने हो। अनि यसले फल्सिफारमले लाग्यो भने मानिसहरूको ज्यान पनि लिन्छ। तर प्लाज्मोडियम भाइभेक्स मोस्ट कमन हो नेपालमा। प्लाज्मोडियम भाइभेक्स लाग्यो भने त्यति ज्यान लिँदैन। अनि यो हाम्रो देशमा अहिले 2020मा 2025मा यसलाई निवारण गर्ने लक्ष्य राखेको छ।
हाम्रो कपिलवस्तु जिल्लाको स्थिति भन्नुपर्दा चाहिँ 3 वर्षदेखि नै स्थानीय केसहरू शून्य हुँदा तापनि आयातित केसहरू बढ्दै गइरहेका छन्। अहिले 80-81को डाटा भन्दाखेरि चाहिँ हाम्रो अहिले 35वटा आयातित केसहरू आइसकेका छन्। यो त्यही भएर चाहिँ हामी औलोबाट बच्नको लागि तिनै त स्थानीय तहदेखि लिएर सङ्घसम्म चाहिँ सबै चाहिँ एकजुट भएर काम गर्नुपर्छ।
अब योबाट बच्ने उपायहरू भनेको हामीले घरमा चाहिँ झुलको एकदम बेस्ट नेट झुलको प्रयोग गर्न पर्यो। त्यसै गरी कपडाहरू फुल स्लिभ भएको लाउन पर्यो र घर वरपरका के अरे यो ढलेसाहरू अथवा तिनीहरूमा चाहिँ पानी जम्न दिनु भएन, पानी जम्ने ठाउँ चाहिँ राख्नु भएन। र हाम्रो अब योबाट बच्ने उपाय भनेको अरूले हामीले जनचेतनामूलक कार्यक्रम चाहिँ फैलाउनुपर्छ।
नियन्त्रणको कुरा गर्ने हो भने लामखुट्टेहरूबाट सर्ने रोग हो, क्युलेक्स एनोफिलिस मस्किटोहरूबाट, त्यसको नियन्त्रण गर्नुपर्छ। अहिले हामीले सबभन्दा सामान्यतया युज गर्ने झोलहरू प्लस मस्किटो मार्ने त्यो मस्किटो कोइलहरू, अर्को एउटा फिस ग्याम्बुसा फिस भन्ने पाइन्छ, त्योहरू सामान्यतया रोकिरहेको पानी स्थिर अवस्थामा जमिरहेको पानीहरूमा त्यहाँ छर्क्यो भने केरोसिन पेट्रोलहरू हालिदियो भने त्यसको एग्सहरू ह्याच हुन पाउँदैन, त्यसले गर्दा कन्ट्रोल हुनसक्छ।
अब तपाईँको गाउँघरमा चाहिँ झोल लगाएर सुत्ने, खाला खुल्डाहरू थोप्ने, अनि त्यसपछि मच्छर धुपहरू जुन आउँछ त्यो युज गर्ने र सरकारहरूले हाम्रो अहिले मलेरियाको नियन्त्रणको लागि हाम्रो फ्रीमा औषधि उपचार पनि गर्नुभएको छ। हाम्रो मलेरिया जाँच पनि फ्रीमा गरिदिनु भएको छ।
कञ्चनपुरमा तत्कालीन महेन्द्रनगर नगर विकास समितिको जमिन बिक्री प्रकरणमा विशेष अदालतले तत्कालीन अध्यक्ष र कर्मचारी सहित 8 जनालाई दोषी ठहर गरेको छ। विशेष अदालतले 4 जना अध्यक्ष र 4 जना कर्मचारीलाई दोषी ठहर गर्दै कैद र जरिवाना तोकेको छ। अदालतको फैसलामा तत्कालीन अध्यक्षहरू गोपाल रसाइली, पल्टु राणा र पुष्कल चौधरीलाई 2 वर्ष कैद सहित जरिवाना तोकिएको छ। कर्मचारीहरूमा पुष्पराज भट्ट र तुलादत्त जोशीलाई 1.5 वर्ष कैद सहित 2 लाखदेखि 15 लाख रुपैयाँसम्म जरिवाना तोकिएको हो। तत्कालीन अध्यक्ष कान्तुराम पनेरू, सदस्य सचिव चन्द्र प्रसाद चौधरी र कर्मचारी पुष्पराज भट्टलाई दोषी ठहर गर्दै अध्यक्षको हकमा 6 महिना थप र अन्यको हकमा 1.5 वर्ष कैद सजाय तोकिएको छ। उनीहरूलाई 29,74,350 रुपैयाँ जरिवाना समेत तोकिएको छ। जग्गा बिक्रीमा संलग्न मालपोत र नापी कार्यालयका तत्कालीन कर्मचारी र जग्गा प्राप्त गर्नेहरूलाई भने सफाई दिएको छ। बिक्री भएको जमिन नगर विकासका नाममा फिर्ता गर्न समेत आदेश गरेको छ। अव्यवस्थित पार्किङका कारण महेन्द्रनगर बजारको सौन्दर्य घट्दै गएको छ। बजार क्षेत्रमा बनाइएका पार्किङ क्षेत्रको प्रयोग नहुँदा यसले दुर्घटनाको जोखिम मात्रै बढाएको छैन, बजारको सौन्दर्य पनि घटाएको छ।
सुदूरपश्चिमकै व्यवस्थित शहरका रूपमा चिनिने महेन्द्रनगर बजारको आफ्नै पहिचान छ। राजा महेन्द्रले 2027मा बसाएको महेन्द्रनगरमा छुट्टै पहिचान र विशेषता बोकेका 5वटा गल्लीहरू छन्। फराकिला बाटा र घरहरू बीच पनि दूरी कायम गरिएको छ। यसले विपदमा सुरक्षित रहन र जोखिम न्यूनीकरणमा थप मद्दत पुगेको छ। तर पछिल्लो समय बढ्दो शहरीकरण र सवारी साधनहरूको चापले गर्दा महेन्द्रनगर बजार अव्यवस्थित बन्दै गएको छ, जसले गर्दा बजारलाई व्यवस्थित बनाउन निर्माण गरिएका साइकल लेनको सदुपयोग हुन सकेको छैन। मानिसहरूमा नैतिक शिक्षाको कमी हुँदा नीति नियमको पालना हुन नसकेको स्थानीय बताउँछन्।
हामी आफैले गर्नुपर्ने, आफैले एकअर्कालाई सिकाउने हो। जसले चाहिँ सिकाएको छ त्यो अर्कालाई पनि सिकाउने हो। पार्किङ एरिया छ, यो साइकल लेन भनेको छ, साइकल हिँड्ने बाटो त बाइक साइकल हेर्नु अब कसो राखेको बाइकहरू, त्यो तरिका भएन। सिकाउनु सबैलाई, ट्राफिकले मात्रै गरेर पनि हुँदैन, जनताले पनि सिक्नु पऱ्यो। शिक्षित भनेर शिक्षा के पढेको त्यो कापी किताबमा लेखेको त हुँदैन, मेन नैतिक शिक्षा हटाएको छ, त्यो नैतिक शिक्षा पढाउनु पर्यो।
उसो त भीमदत्त नगरपालिकाले बजारमा सवारी साधनलाई व्यवस्थित गर्न साइकल मैत्री लेन र पार्किङका लागि पछाडिको भाग प्रयोगमा ल्याएको छ। सडक किनारमा हरियो रङ पोतेर साइकल लेन छुट्याइएको छ, तर त्यसमा मोटरसाइकल, अटो, रिक्सा, कार लगायतका सवारी साधनहरू पार्किङ गरिएको भेटिन्छ। अव्यवस्थित पार्किङले एकातिर दुर्घटनाको जोखिम निम्त्याएको छ भने अर्कातिर बजारको सौन्दर्य पनि घटाएको छ। योजनाबद्ध शहरका रूपमा रहेको महेन्द्रनगर पछिल्लो समय अतिक्रमणको पनि चपेटामा परेको छ। त्यसैले जुन गुरु योजनाका साथ महेन्द्रनगर बजार बनाइएको हो, त्यसै अनुसार बजार व्यवस्थित गर्नुपर्ने देखिन्छ। यसतर्फ सरोकारवालाको ध्यान जान जरुरी छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कैलालीको धनगढीमा पहिलो पटक वर्गीकृत फोहोर बिक्री गर्ने काम सुरु भएको छ। धनगढी उपमहानगरले सञ्चालन गरेको सूक्ष्म वर्गीकरण केन्द्रबाट तयार भएको फोहोर बिक्री गर्ने काम सुरु भएको हो। उपमहानगरले करिब 15 लाख मूल्यको वर्गीकरण गरिएको फोहोर बिक्री गर्न लागेको छ।
उपमहानगरले सञ्चालन गरेको केन्द्रका प्राविधिक सहितका कर्मचारीको तलब खर्चको रकम वर्गीकृत फोहोर बिक्रीबाट सङ्कलन गर्ने योजना छ। उपमहानगरले तयार पारेको वर्गीकरण फोहोरको न्यूनतम दर रेट तयार पारेर ठेक्काको लागि सूचना सार्वजनिक गरेको थियो। उपमहानगरको बोलपत्रमा बढी दर पेश गर्ने सोनुराज ट्रेड एन्ड सप्लायर्सले ठेक्का पाएको सरसफाई व्यवस्थापन प्रमुख अशोक अवस्थीले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको विरोधमा प्रदर्शन भइरहेको छ। प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायलसँगको युद्ध विरामको सम्झौताका शर्तहरू स्वीकार गरेको तर इजरायलले स्थायी युद्ध विरामका शर्तहरू अस्वीकार गरेको भन्दै प्रधानमन्त्री नेतन्याहुको विरोधमा प्रदर्शन भइरहेको छ। यसअघि गाजाको रफाहमा इजरायलले झण्डै 1 लाख जना मानिसलाई त्यहाँ छाडेर अन्यत्र क्षेत्रमा जान आग्रह गरे लगत्तै हमास लक्षित आक्रमण गरिरहेको छ। 128 जना इजरायली बन्धकहरू हमासको नियन्त्रणमा रहेका छन्। बन्धकहरूको परिवारले तेल अभिभमा विरोध प्रदर्शन गरेका हुन्। प्रधानमन्त्री नेतन्याहुलाई अन्तर्राष्ट्रिय स्तरबाट पनि गाजामा भइरहेको कारबाही रोक्नुपर्ने सुझाव आइरहेको छ। इजरायलमा प्रधानमन्त्री नेतन्याहुको सरकारप्रति असन्तुष्टि व्यक्त गर्दै लामो समयदेखि प्रदर्शन भइरहेको छ। अब आर्थिक समाचार। आज सुनको मूल्य स्थिर रह्यो। नेपाल सुनचाँदी व्यवसाय महासंघले अघिल्लो दिनकै कारोबार मूल्यलाई आज पनि यथावत राखेको हो। जसअनुसार आज तोलामा 1,36,400 रुपैयाँमा सुनको कारोबार भयो। अघिल्लो दिन पनि सोही मूल्यमा कारोबार भएको थियो। चाँदीको मूल्य पनि स्थिर रहेको छ। अघिल्लो दिन तोलाको 1,675 रुपैयाँमा कारोबार भएको चाँदी आज पनि सोही मूल्यमा कारोबार भएको महासंघले जनाएको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग अर्थात् आइपिएल क्रिकेटमा आज सनराइजर्स हैदराबाद र लखनऊ सुपर जाइन्ट बीचको खेल हुँदैछ। हैदराबादमा हुने खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। हैदराबाद 11 खेलमा 12 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। लखनऊ पनि समान 11 खेलमा 12 अङ्कसहित छैठौं स्थानमा छ। आइपिएल क्रिकेटमा गैराती भएको खेलमा दिल्ली क्यापिटल्सले राजस्थान रोयल्सलाई 20 रनले हराएको थियो। जितसँगै 12 खेलमा 12 अङ्कसहित दिल्ली पाँचौं स्थानमा उक्लिएको छ। राजस्थान 11 खेलमा 16 अङ्कसहित दोस्रो स्थानमा यथावत रहेको छ भने पहिलो स्थानमा रहेको कलकत्ताको पनि 16 अङ्क नै रहेको छ। अब मौसम समाचार। हाल देशभर सामान्यतया बदलिरही गण्डकी प्रदेशको थोरै तथा बागमती र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानका साथै बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली सरकारले चालु आर्थिक वर्षको बजेट कार्यक्रममा राखेका 574वटा साना योजना अल्पत्र, बजेट कार्यान्वयनको अवस्थामा सुधार आएन। रूपन्देहीका दुई ठूला उद्योगमा संसदीय समितिको अनुगमन, प्राप्त जानकारी र सुझावलाई संसदीय समिति मार्फत प्रतिनिधि सभामा पेश गरिने। लुम्बिनी प्रदेशमा औलो रोगको जोखिम कायमै, तराईमा मात्रै देखिने औलो पहाड र हिमालमा समेत देखिन थाल्यो। संक्रमण शून्यमा झार्न चुनौती। इजरायलमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको विरोधमा प्रदर्शन, स्थायी युद्ध विरामका शर्तहरू अस्वीकार गरेको भन्दै जनताहरू सडकमा।
र आइपिएल क्रिकेट अन्तर्गत आज हैदराबाद र लखनऊ बीचको खेल हुने। चौथो स्थानमा रहेको हैदराबादसँग छैठौं स्थानमा रहेको लखनऊले सामना गर्दै। अवस्था अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।